विजयादशमी बडा दशैं एउटा यस्तो दिन हो। यस दिन कुनै पनि शुभ साइतहरू गर्नको लागि पात्रो पल्टाउनु पर्दैन, कति बजे हेरौँ, कति बजे साइत गरौँ, के गरौँ भनेर भनिरहन पर्दैन। नयाँ घर बनाउनु भयो, साइत छैन, माघमा पर्खिनु परेको छ। नयाँ चाहिँ घर बनाउन शुभारम्भ गर्नुपर्ने भयो, साइत छैन। व्यापारिक प्रतिष्ठान शुभारम्भ गर्न लाग्नुभयो, शुभ साइत गर्न, ओपनिङ गर्नको लागि उद्योग, कल कारखाना, कुनै पनि कार्यहरू शुभारम्भ गर्नको लागि यस दिन साइत हेरिराख्नु पर्दैन, साइत जोराउनु पर्दैन, किनभने यस दिन विजय मुहुर्त बनेर आएको हुन्छ। त्यस कारणले गर्दा गाडीहरू किन्नु पर्यो, वाहनहरू गर्नु पर्यो, लगानी कहीँ गर्नु पर्यो भने यस दिन विजय मुहुर्त हो। किनभने यस दिन दिनभरि मात्रै होइन, शास्त्रहरूले भनेका छन् आश्विनस्य सिते पक्षे दशम्याम तारकोदये सकालो विजयोज्ञ सर्व कार्यार्थ सिद्धये भनिएको छ। आश्विनस्य आश्विन मासको, सिते भनेको शुक्ल पक्षको, दशम्याम दशमी तिथिमा, तारकोदय भनेको तारा चन्द्रमा उदाउनु भन्दा अगाडि, चन्द्रमा उदाउँदा पनि सकालो विजयोज्ञ, त्यो काल भनेको समय चाहिँ विजय नै दिनेवाला हुन्छ। अनि सर्व कार्यार्थ सिद्धय, सम्पूर्ण कार्यहरू सिद्धि प्रदान गरिदिनेवाला हुन्छ। यस कारणले गर्दा अन्यत्र कोही साइत नभेटेको दशमीका दिन गर्नुहोस्। बिहान सूर्य उदयदेखि बेलुका अलिअलि चन्द्रमा राति पर्यो भने पनि साइत चाहिँ गर्न राम्रो हुन्छ। महिनौ दिन समय छैन, अभाव छ भने यस दिन सबै कार्यहरू गर्न सकिन्छ, शुभ कार्यहरू विशेष गरेर गर्न सकिन्छ। र यस दिन रामले रावणमाथि विजय प्राप्त गर्नुभएको अनि आसुरी शक्ति शुम्भ निशुम्भ रक्तबीज आदि गरेका दानवहरूमाथि दुर्गा भवानी माताले विजय प्राप्त गर्नुभएको। र यस दिन जो देवीको प्रसाद हो, यो प्रसादहरू हामीले ग्रहण गर्नुपर्छ। देवी विसर्जन गरेर माटाको मूर्ति हो भने चाहिँ माटाको मूर्तिलाई पनि विसर्जन गर्नुपर्छ, तर नित्य ढलोट तामा पित्तलका चाँदीहरूका मूर्तिहरूको पूजा हो भने यिनीहरूलाई विसर्जन गर्न मिल्दैन। कलशको मात्रै विसर्जन गर्ने र मूर्तिहरू आफ्ना पूजा स्थानमा राख्नुपर्छ। अनि जुन जमराहरू हुन्छन्, अक्षताहरू हुन्छन्, यो सबै भगवतीलाई अर्पण गर्ने। अनि आफ्नो लड्डु गोपाल हुनुहुन्छ कान्हाजी, कान्हालाई अर्पण गर्ने। शालग्राम हुनुहुन्छ उहाँलाई, शिवजी हुनुहुन्छ, सबैलाई आफ्ना कुल पितृहरूलाई दुनाहरूमा थोरै थोरै रुपियाँ पैसाहरूका साथमा लगेर चढाइदिने। अनि जुन अङ्कुरित जमरा छ देवीको प्रसाद, आफूले त हामी लगाउँछौँ नि, तर त्योभन्दा अगाडि हाम्रा किताबहरूमा कहाँ कम्प्युटरहरू छन्, यसबाट पनि शक्ति मिलोस्, विजय मिलोस्, यसबाट लाभ मिलोस् भनेर मेसिन औजारहरू जे छन्, यस दिन खड्ग यात्रा भनेर आफ्ना गाडी घोडा वाहन मेसिनरी चिजहरूलाई पनि पूजा गर्नुहुन्छ, आफ्ना अस्त्र शस्त्रहरूलाई, जहाँबाट विजयको लागि हामी विजय प्राप्त गर्न सकौँ भनेर। पूजाको अर्थ के हो भने चन्दन दिने, मोली रक्षा सूत्र धागोहरू राखिदिने, फुल दुबहरू दिएर यसो धूप देखाइदिने, बत्ती देखाउने हो। यसरी सम्मान गर्यो भने यसबाट हामीलाई विजय लाभै लाभ प्राप्त हुन्छ। र यस विजयदशमीका दिन हामीले विशेष गरेर हाम्रो घरलाई सरसफाइ गरेका हुन्छौँ। घरको मूल ढोका जहाँ डोरभित्र प्रवेश गर्नुहुन्छ, यो प्रवेश गर्नको लागि घरका माथि कोही कसैले आँपका पातहरू, अशोकका पातहरू राख्ने गर्नुभएको थियो भने राख्नु राम्रो हुन्छ। टीका लगाउनुभन्दा अगाडि अगाडि नै तयार गरेर, अथवा यो सबै नहुन सक्छ सबैले घरको मूल द्वारमा दुईटा कलशमा जल भरेर राखिदिनु। अनि त्यहाँ अशोकका पात, आँपका पात, फुल दुबो, तपाईँ हाम्रो देशकाल परिस्थिति अनुसार जहाँ जे पाउँछ त्यो राखेर अनि घरभित्र टीका ग्रहण गर्नु राम्रो हुन्छ। विजयादशमीको दिन हो। यस दिन हामीले वर्ष दिनमा एउटा यस्तो पावन दिन हामीले प्राप्त गरेका हुन्छौँ जो विजयको लागि हो। र हामी नेपालीहरूको महान चाड बडा दशैं विजयादशमी पनि हो। हामीले गौरव गर्नुपर्छ, प्रसादहरू लगाउँछौँ यस दिन। पावन दिन हो, वर्ष दिनमा एउटा यस्तो दिन छ विजयादशमीका दिन। हामीले जानकारी गराइसकेका छौँ। यस दिन गृह प्रवेश गर्न, घर बनाउन सुरु गर्न, नयाँ व्यापारिक प्रतिष्ठानहरू सुरु गर्न, दुई चक्का, दुई चक्के, चार चक्के गाडी वाहन आदि सम्पूर्ण खरिद गर्नको लागि पनि शुभ साइत हेरिरहनु पर्दैन। वृन्दहरू विजयादशमीका दिन टीका ग्रहणका साथसाथै शुभ कार्य गर्नेहरूले पनि यस दिनभरि नै गर्न सक्नुहुनेछ। सबैलाई यही जानकारी गराउँदै अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।